नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ।
यहीँ हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ।
अहिलेको सरकारले केही राजदूतहरूलाई फिर्ता गर्यो। प्रधानमन्त्री भ्रमण गर्ने चाँजो पाँजो मिलाउँदा मिलाउँदै त्यही दिन आफूलाई हटाएको खबर राजदूतले थाहा पाउनुभयो। कूटनीतिक रूपमा असफल देखिए जस्तो लाग्यो। फेरि नयाँ राजदूतहरू नियुक्ति गरिए। केहीले म त यसमा इन्ट्रेस्टै थिइनँ है भन्दै बिचैबाट भागेको देखियो। केही कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा, नाता र दाताका आधारमा नियुक्ति गरिए म्यान पावर व्यवसायहरू त्यहाँ पेसा गर्न नियुक्ति गरिए भन्ने खबर सुन्नमा आएको छ। यो के हो? जवाब चाहियो। लिपुलेख, कालापानी र लिम्पियाधुरा सहितको चुचे नक्सा हामीले जारी गऱ्यौँ। पैसामा शुद्ध छाप्न लगायौँ, किताबमा शुद्ध छाप्न लगायौँ, तर आफ्नो भूमि ल्याउन कूटनीतिक पहल भयो भएन त्यसको जवाब पनि म सम्माननीय प्रधानमन्त्री मार्फत जान्न चाहन्छु। साथै दुईटा ओखलढुङ्गा र धादिङका दुईटा पहलमान, भुवन श्रेष्ठ पहलमान मगर ब्लड मनी तिरिसकेपछि पनि जेलमै।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले यदि साँच्चै सरकारको महसुस छ भने ती नागरिकलाई कहिले ल्याउने हो? होइन सिर्फ झन्डा फरफराउन र कुर्सी हल्लाउन नै प्रधानमन्त्री बन्नुभएको हो भने यसमा म तपाईँलाई बधाई दिन चाहन्छु। यसको जवाब चाहियो त। धन्यवाद सभामुख।
2072 को संविधान स्थिर सरकार र स्थिर कूटनीतिको परिकल्पना गरेको छ। न सरकार स्थिर छ न कूटनीति स्थिर छ। किनभने मैले सभामुख मार्फत सोध्न चाहन्छु सरकारसँग कि के कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ, संवैधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले? त्यस कारणले र कूटनीतिक नियोग र संवैधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ, जो रिटायर हुन्छ त्यसलाई। या दोस्रो कुरा न्युजमा पाइरहेको थिएँ कि भागबन्डा 8वटा एउटा पार्टीको, दुईवटा एउटा पार्टीको, एउटा एउटा पार्टीको, त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यो शासन गरौँ। यो भागबन्डाले समावेशीलाई धजी उडाएछ। अनि के कारणले पूर्व सचिवहरू नै मात्र, मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ? के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन? दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ चाहिने। त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगुवाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धज्जी उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी यो देशमा फिट छैन, दलित देशमा फिट छैन अनि राजदूत बन्नको लागि, त्यहाँ संवैधानिक निकायको लागि। त्यस कारणले मैले बुझ्न चाहन्छु कि के कारणले। दोस्रो कुरा, संविधानको एउटा मान्यता हुन्छ कि जहाँ संसदीय सुनवाई हुन्छ त्यो सरकारको माथत।
भर्खरै मैले परराष्ट्र मन्त्रालय बारे राखेको स्पष्टीकरणका सन्दर्भमा मान्य सदस्यहरूले फेरि थप स्पष्ट हुन प्रश्न राख्नुभएको छ, त्यसको उत्तर दिन म फेरि उपस्थित भएको छु। मान्य सदस्यले 1947 को सन्धि खारेज गर्नुपर्ने बारे, शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने बारे र इपिजी प्रतिवेदनको बारेमा प्रश्न राख्नुभएको छ। मैले यी विषयहरू आफैमा धेरै महत्त्वपूर्ण छन्, 1947 को कुरा पनि भनेर यसमा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्न जरुरी छ। मान्य सदस्यको स्पिरिटसँग म सहमत छु भनेर मैले पहिले नै राखिसकेको छु। शान्ति क्षेत्रको प्रस्तावको बारेमा पनि त्यसरी नै एउटा राष्ट्रिय राजनीतिक सहमतिबाट अगाडि बढ्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। इपिजी प्रतिवेदनबारे अघिल्लो पटक भारत भ्रमणमा जाँदा मैले यो विषय गम्भीर रूपले उठाएको कुरा सम्मानित सदनलाई राखेको छु र हाम्रो कोसिस सरकारको अझै पनि समझदारीबाट यो प्रतिवेदन बुझ्नेतिर नै पहल भइरहेको जानकारी गराउँछु। अब अर्को मान्य सदस्यले राजदूत फिर्ता सम्बन्ध, हुन त धेरै मान्य सदस्यले राजदूतबारे राख्नु भएको छ, त्यो संयोग मात्रै थियो। राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ, त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु। अर्को यो चुच्चे नक्साको त हामीले राष्ट्रिय सहमतिबाट यस सम्मानित सदनबाट सर्वसम्मत रूपले नक्सा पारित पनि गऱ्यौँ। जग्गा फिर्ता लिने बारे के भइराखेको छ भनेर राख्नु भएको छ। मैले ऐ भर्खरै जवाफ दिएको र अस्ति पनि यस सम्मानित सदनलाई मैले भनि नै सकेको छु, सीमा सम्बन्धी विषयमा पनि हामीसँग भएका द्विपक्षीय मेकानिजम मार्फत संवाद सुरु गर्न पर्यो। यो पटक मैले भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीसँग पनि त्यो विषय समेत छलफल गरेर संवादबाट टुङ्ग्याउन आग्रह गरेको छु र मलाई विश्वास छ सकारात्मक ढङ्गले यो समस्याको समाधानको पहल हुन्छ। अर्को मान्य सदस्यले राख्नुभयो नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो यो प्रश्न सोध्ने मान्ने? नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुःखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु। फेरि पनि यो प्रश्न राखेकोमा धन्यवाद। राजदूत लगायत सबै नियुक्तिहरू सहमति र समावेशी बनाउने हाम्रो मान्यता छ। कतिपय बेला त्यो मान्यता अनुसार हुन नसकेको कुरा म स्वीकार गर्न चाहन्छु र आउने दिनमा यसलाई गम्भीरतापूर्वक लिइनेछ। अर्को यो 14 महिलाहरूको बारेमा एकजना मान्य सदस्यहरूले उठाउनु भएको छ। यो विषयमा सरकार गम्भीर छ र गम्भीर कूटनैतिक पहल सुरु गरिएको जानकारी पनि गर्न चाहन्छु। र रुसी सेनाको फेरि पनि म अर्को मान्य सदस्यहरूले पनि राख्नु भएको छ, उहाँहरूलाई फिर्ता ल्याउनको निम्ति रुस स्थित नेपाली दूतावासबाट नेपाल स्थित रुसी दूतावाससँग र अनि सम्बन्धित अरूहरूसँग पनि लगातार छलफल भइराखेको छ। युक्रेनमा समातिएकाहरूलाई छुटाउने बारेमा पनि सरकारले गम्भीरतापूर्वक पहल गरिरहेको म जानकारी गराउन चाहन्छु। राजदूत नियुक्तिका सम्बन्धमा धेरै मान्य सदस्यहरूले उठाउनु भएको छ। एउटा कुरा के हो भने अहिलेसम्म हाम्रो परम्परा भनौँ या प्रचलित मान्यता परराष्ट्र सेवाबाट 50%, राजनीतिक तर्फबाट 50% भन्ने स्थापित छ। हामी सबैले सहमति गरेर यसलाई बदल्न पनि सकिन्छ, तर अहिले नै सरकार एक्लैले बदल्न सक्ने स्थिति थिएन र छैन। त्यसकारण हामीले परराष्ट्र सेवाबाट गएकालाई उनीहरूको कार्यावधि रहँदासम्म चलाउने कुरा भएन र राजनीतिक नियुक्तिमा गएकाहरूको बारेमा मात्रै हामीले सिफारिस गर्ने गरेका छौँ। विगतमा पनि समीकरण चेन्ज भएपछि हप्ता दिनभित्रै चेन्ज गर्ने गरिएकै त छ। हामीले फर्मल लजिक मात्रै नगरौँ भनेर म मान्य सदस्यहरूसँग अनुरोध गर्न चाहन्छु। तपाईँ हामी सबैले बुझेकै त छौँ, तर यो पटक मैले बरु हप्ता दिनभित्रै फिर्ता ल्याउनु भन्दा देशको राजनीतिक परिस्थिति, आर्थिक परिस्थिति सबै कारणले हामीले विदेशी लगानी भित्र्याउनको लागि ठुलो लगानी सम्मेलन गर्दैछौँ, राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु। अब 50% राजनीतिक नियुक्तिमध्ये भागबन्डा भन्ने शब्द बडो नमिठो लाग्छ, त्यही कारण यो भागबन्डा भन्ने शब्दबाट चाहिँ हाम्रो सबै नियुक्ति सिफारिसहरू अलग होउन् भनेर मैले युनिभर्सिटीका सन्दर्भमा खास गरी त्रिभुवन विश्वविद्यालयको कन्भोकेसनको एउटा कार्यक्रममा अबदेखि भागबन्डाबाट होइन, मेरिटको आधारमा मात्र चाहिँ पदाधिकारी नियुक्ति गर्ने सिस्टमलाई अगाडि बढाउनु पर्छ भने र त्यही अनुसार गर्न जमर्को गरिएको छ। अहिले पनि भागबन्डा शब्द नभनिकन हामी सबैलाई थाहा छ, अहिले पनि र हिजो पनि हामी सत्ता समीकरणमा त हामी प्राय सबै छौँ कुनै न कुनै रूपमा। आफू समीकरणमा हुँदा भागबन्डा नहुने, अर्को समीकरण भयो भने भागबन्डा हुने भन्ने भाष्य पनि त्यति उचित र नैतिक भाष्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले अघिल्लो पटक जति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला र म आफै प्रधानमन्त्री भएको बेलामा पनि राजदूत नियुक्तिका सन्दर्भमा कुनै पार्टी विशेषको कुरा नभइकन पार्टीले प्रस्तुत गर्दा मेरिटको आधारमा योग्य मान्छे प्रस्तुत गर्नु पर्यो, ताकि त्यसले देशको प्रतिष्ठाको लागि पनि अन्य कामहरूमा पनि राम्रो योगदान गर्न सकोस् भनिएको थियो। र अघि यहाँ एकजना मान्य सदस्यहरूले केही नाम लिनुभयो भारतको, अमेरिकाको, बेलायतको। मैले त्यति बेला नेपाली कङ्ग्रेसका सभापतिलाई धन्यवाद भनेको थिएँ, तपाईँहरूले योग्य मान्छे दिनुभयो। तपाईँको नेपाली कङ्ग्रेसका मान्छे हुन् कि होइनन् भन्ने कुरा मुख्य होइन, तपाईँले दिएका तपाईँ निकटका यीभन्दा योग्य सायद छैनन् होला, thank you very much भनेको थिएँ मैले। र अहिले पनि मैले साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु। र मेरिटकै आधारमा यो अगाडि बढोस् भन्ने हाम्रो धारणा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु।